अब हामीले यो ठाउँमा अब तिनवटा कुरालाई फोकस दियो। एउटा वन र जैविक विविधता सम्बन्धी फोकस गरियो, एउटा ऐतिहासिक सम्पदाको संरक्षण सम्बन्धी यसमा प्रोग्राम गरियो र अर्को चाहिँ कृषि सम्बन्धी। अब कृषि अल्टरनेटिभ इनर्जी युज गरेर सिँचाइदेखि लिएर खानेपानीदेखि लिएर तिनवटा काममा हाम्रो चाहिँ मेन चाहिँ फोकस थियो।
पहिला त यो केही पनि थिएन, एकदम चाहिँ पहाड मात्रै थियो। त्यसले गर्दाखेरि बस्तीहरू पनि एकदमै सकिएर चाहिँ झर्ने अवस्थै भइसकेको अवस्था थियो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ होइन, यहाँ चाहिँ विकास हुँदैछ, यहाँ बस्नुपर्छ भन्ने कुराहरू भएको छ।
यो एसजिपी मार्फत चाहिँ अलिकति उहाँहरूमा अहिले चाहिँ, किनभने त्यो सपोर्ट चाहिँ होमस्टे प्रवर्धनको लागि थियो, जैविक खेती प्रणालीले थियो, अनि वातावरण सम्बन्धी थियो र उहाँहरू आफै अलिकति उद्यमशीलता कसरी हुने भन्ने भएको हुनाले अहिले उहाँहरू चाहिँ कम्तीमा अलिकति उद्योगहरू दर्ता गर्नुपर्ने छ, होइन, वैधानिक तरिकाबाट चलाउनु पर्ने छ, बचत गर्न जान्नुपर्ने छ, सिकाउनु पर्ने छ भनेर अलिकति आफूसँग भएको अब कृषि उपजहरू, होइन, अब पर्यटकीय उपजहरू पनि अब बेच्ने, सुक्री बिक्री गर्ने त्यस्तो खालको चाहिँ अहिले चाहिँ गाउँ गाउँमा त्यो खालको विकास भएको छ।
होमस्टेमा त हामीले पाहुना बोलाएर पैसा कमाउनु मात्रै होइन, हामीले यो तनहुँसुर डेभलप गर्नको लागि चाहिँ होमस्टे खोल्नुपर्छ भन्ने मान्यता साथ अगाडि बढेको छ।
कमाइ त हुन्छ नि सर, राखिसकेपछि पाहुना राखिसकेपछि नहुने कुरो हुँदैन होइन। हाम्रो दुःखको मस्कत चाहिँ आउँछ।
यहाँबाट धेरै टाढा बोकेर लिएर गएर खान्थ्यौँ। अहिले चाहिँ हामीले पानी पनि, पिउने पानी पनि लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले पानी पनि यो गाउँमा घर घरमा चाहिँ धारा, एक धारा चाहिँ भइसकेको छ।
50-60 रोपनी जति छ सुन्तला र एभोकाडो गरेर गएको साल यही 15देखि 20 लाख जतिको कारोबार भयो होला।
हामीले अहिले तनहुँसुरको प्रवर्धनका लागि, त्यसको पर्यटकीय प्रवर्धन, त्यसको विकासका अरू कामहरूमा हामी लागि नै राखेका छौँ।